Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today. Part वानको अपार सफलतापछि म फेरि पनि अर्को भिडियो लिएर आएको छु। मेरो महावीर पुनको रियाक्सन भिडियो, महावीर पुनको फन्नी मिम्स, फन्नी मुमेन्ट्सहरूको रियाक्सन भिडियो होइन। यो चाहिँ पार्ट टू हो, किनकि पार्ट वानमा म एकदम अपार सफलतापछि, किनकि मेरो पार्ट वानमा 8,500 9,000 भ्युज गयो होइन। तपाईँहरूले हेर्नु भएन भने प्लिज गएर हेर्नु, मैले यता कता आई बटनतिर राख्दैछु त्यो भिडियो होइन, प्लिज हेर्नु होइन। अनि आज चाहिँ हामी पार्ट टू रियाक्सन गरौँ है, कस्तो छ, किनकि महावीर पुन एकदम स्ट्रेट हुनुहुन्छ, फरवर्ड हुनुहुन्छ होइन, ब्याङबुङ बोलिदिनुहुन्छ। अनि ऋषि धमलालाई चाहिँ छोड्नुहुन्न महावीर पुनले। मैले एउटा दुइटा भिडियो हेरेको थिएँ, लास्टै हँसो लाग्दै थियो कि। एउटा दुइटा अलिअलि क्लिपहरू चाहिँ मैले देखेको छु। यो माथि यसो घुमाइदिनु पऱ्यो, किनकि मैले योबाट बोलेको छैन, योबाट बोलेको छु होइन, त्यही हो। ल, धेरै ढिला नगरिकन let's jump into the video guys, let's go. ल है, डिस्क्लेमर है, please this video is for just for entertainment purpose है, अरू यसलाई अन्यथा केही पनि नलिनु होला। अनि एकदम a big shout out to like हाम्रो पर्वत ब्रदर हो, उसको भिडियो रियाक्ट गरेको मैले तिन चारवटा पाँचवटा भिडियो रियाक्ट गरिसकेँ उसको पनि होइन। उसले नै खतरा खतरा भिडियो हाल्छ, उसले एकदम त्यो स्याभेज मुभमेन्टहरू, फन्नी मुभमेन्ट्सहरू क्लिप काटेर हाल्छ होइन। त्यही भएर यदि हजुरहरूले उसको भिडियो पनि हेर्नु भएन भने प्लिज उसको च्यानलमा गएर पनि हेरिदिनु होला। मेरो लिङ्कमा उसको ओरिजिनल च्यानलको लिङ्क छ होइन, मेरो के भन्छ त्यसलाई डिस्क्रिप्सनमा, त्यहाँ गएर हेरिदिनु होला होइन, किनकि let's support him as well guys होइन, मेहनत गरेछ ब्रोले पनि। त्यही हो guys, thanks very much Parbat bro, thank you. अनि ल अब ढिला नगरिकन let's go.
होइन, तपाईँ ताप्लेजुङबाट मन्त्री बन्न काठमाडौँ आउनुभयो, प्रधानमन्त्री सुशील कार्कीले फोन गरिसकेपछि
आएको कुरो काठमाडौँ मन्त्री बन्न आउनु आएको होइन क्या,
उठाएर ल्यायो होला, कहाँ मन्त्री बन्न आयो, उहाँलाई उठाएर ल्याउनु भयो।
यसपटक तपाईँ बाध्यतामा पर्नुभयो, किनभने प्रधानमन्त्रीको भनाइलाई, आग्रहलाई, प्रस्तावलाई तपाईँले हार्न सक्नु भएन महावीर पुनले।
परिस्थिति पनि सिर्जना भयो। अनि प्रधानमन्त्रीको कुरा मात्र हेरेको होइन, प्रधानमन्त्रीको मुख हेरेको होइन। पैसा पाएन भनेर हामीलाई चिन्ता छैन क्या, दुःख छैन, दुःख छैन।
अब तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन।
छैन।
तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका।
ठ्याक्कै
कसरी भन्नुहोस् तपाईँले।
राष्ट्रिय आविष्कार केन्द्र खास के हो?
अब राष्ट्रिय आविष्कार केन्द्र नामले चाहिँ आविष्कार गर्ने केन्द्र भन्ने बुझिन्छ।
What is computer होइन, computer is a electronic machine भनेर भन्छ नि, हो त्यस्तो स्ट्रेट एन्सर दिनुभयो उहाँले।
मार्केटमा छ्यास छ्यास्ती छरपष्ट पाइएका सामग्री बनाउनु पनि आविष्कार हो र?
यहाँ एउटा कुरा चाहिँ मान्छेहरूले एउटा भन्ने बाटो पाएर होइन, नेपालीहरूले कुनै सानो कुरा भन्ने एउटा न्यु पायो भने त्यसैलाई खोतलिरहन्छ कि।
हजुर।
बाँदरले एउटा सानो घाउ भयो भने के गर्छ अरे भने त्यसलाई कोट्याइरहन्छ अरे के, अनि त्यो सानो घाउलाई ठुलो बनाउँदै ठुलो बनाउँदै अनि आफै मर्छ अरे भने जस्तो।
सो होला हजुरलाई त्यहाँ स्टुडेन्टहरूलाई त्यहीँ मुखा स्ट्रेट भन्दै
वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन है त, पढ्दै नपढ्ने, किताब बेचेर हिँड्ने व्यक्तिले नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने?
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन। मैले किताब नपढेको सुन्नु, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
किताब नपढेको 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो। गाउँमा डुल्दाखेरि
उहाँले किताब पढ्नु भएको छैन, तर उहाँले किताब बेच्दै हुनुहुन्छ। तर अहिले उहाँ मन्त्री भइसक्नुभयो। लुक एट his life, कस्तो चेन्ज भएको है, खतरा हो।
कहाँ किताब पढ्ने के, पढ्ने ठाउँ पनि त हुनु पर्यो, यस्तो अफिस हुनु पर्यो, केही हुनु पर्यो। गाउँमा दिनभरि डुल्यो, कसैको घरमा बसेर बेलुका गएर बासो बस्यो, खाना खायो अनि सुत्यो। अब त्यसको घरमा कहाँ पढिरह, किताब पढिरहने? त्यो जनरल कुरा नसोध के, ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ।
मन्त्री हेर न, उहाँ मन्त्री हो क्या, लुक एट हिम क्या।
यतै छ त्यो, फेरि जनरल कुरा सोधे त।
अनि हिजोको एकदमै मार्केटमा तपाईँको अहिले एकदमै चर्चा छ कि होइन?
त्यो मार्केटले मैले गरेको होइन,
छ एउटा एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। मेरो आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त छु।
होइन, चर्चा भइरहेछ, यो विषयमा के भन्नुहुन्छ हजुरले?
ए जाऊ जाऊ जाऊ।
जाऊ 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 उता जाऊ, झिझो लाग्यो हाम्रो महावीर सरलाई, झिझो लाग्यो, तिमीहरू नसोधा त भनेर।
2 दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुँदैन
सही हो, सही हो, सही हो।
है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
नागरिक बनाइदियो नि, सही हो, ट्रु।
यहाँ मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनु रहेछ?
सबै आउँछ।
एकदमै त बोल्नै मन नलाएर कति क्वेसन गरेको, कति क्वेसन गरेको तिमीहरूले भनेर इरिटेट हुन्छ नि मान्छे, त्यस्तो भइसक्नु भयो क्या उहाँ, जतिखेर पनि गएको गएकै छ इन्टरभ्यू लिन। अनि
मान्छे भेट्ने काम त मेरो अहिलेदेखि होइन, जहाँ बाहिर बसे पनि भेट्न आउँछ। राष्ट्रिय आविष्कार केन्द्रमा बिहानदेखिको मान्छे भेट्न आउँछ। वीरगञ्ज कृषि
यी बुढालाई हेर्नु न, यी बुढालाई, यी बुढा मक्ख मन्द मन्द हाँसेर बस्छन्।
औजार कारखाना गयो भने त्यहाँ बस्यो भने त्यहाँ पनि मान्छे भेट्न आउँछ।
ल चौरा नजिकको रापती नदीमा भएका माछाहरू, कोहीहरू,
म मन्त्री भएर अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले एक रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन।
ट्रु ट्रु, उहाँले भन्नुभएको थियो यो कुरा राम्रो हो।
तर मानौँ मैले आविष्कार केन्द्रलाई मैले बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ।
तपाईँको कार्यकालमा त देशभरि एउटा अभियान सुरु गर्नुहोस् न, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गरिदिनुहोस् न, सकिँदैन?
कागजमा खारेज गरेर हुँदैन क्या।
ट्रु, मान्छे चेन्ज नभन्जेलसम्म हुँदैन क्या, कागजमा खारेज गरेर हुँदैन ब्रो, मान्छे चेन्ज हुनुपर्छ।
होइन, यहाँ
राष्ट्रिय त्यो पुराना पार्टीहरूकोमा लाग्दिनँ भनेर चेन्ज हुनुपर्छ, चेन्ज हुँदैनन्। अझै पनि कति झोलेहरू छन् त्यहाँ, नेतासँग हिँडिरहेछन् झोलेहरू, यिनीहरू कहिल्यै चेन्ज हुँदैन, यिनीहरू कहिले लिटरली कहिले चेन्ज हुँदैन। मासु भात खान पल्केकाहरू, पैसामा बिकेकाहरू चेन्ज हुन्छन् कहिले? कहिले चेन्ज हुँदैन यिनीहरू झोलेहरू।
साधन त सुत्नेहरू भनेको त कतिपयको आफ्नो डेरा हुन्छ होइन, त्यो डेरा हुनेहरू आफ्नो डेरातिर जान्छन् र यहाँ डेरा नै नभएको भुक्काहरू भनेको चाहिँ छन्। यहाँ करिब 30-35 जना भुक्काहरू छन्। यो सबैलाई भन्दाखेरि नितान्त रूपमा मैले जे गरिरहेको छु यो चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ समय बिताउनुको लागि, टाइम पास भन्छ नि मान्छेले, केही पाएन भने मान्छेहरूले के गर्छ, टाइम पास गर्नको लागि तास खेलौँ भन्छ नि।
30-35 जना भुक्काहरू छन् रे।
एक दिन बिहानमा टहलिन निस्किनु भएको रहेछ। अनि दुईजना महिलाहरूले सरलाई देखेर कानेखुसी गरेर महावीर पुन होइन भनेर कानेखुसी गर्नुभएछ। त्यसपछि भन्नु पनि भएको रहेछ, तपाईँ महावीर पुन जस्तै देखिनुहुन्छ भनेर। सरले भन्नुभएछ मै हो महावीर पुन भनेको भनेर। अनि उनीहरूले पताएनछन्, अब अनुहार मात्रै महावीर पुनको जस्तो भएर भएन, दिमाग पनि महावीर पुनको जस्तो चाहियो भनेर ती महिलाले महावीर पुनलाई नै भनेछन्।
संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे लौ दाइ भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्थ्यो।
त्यो के भइसक्थ्यो, घर घरमा पाइप आइसक्थ्यो बोलेर नि भए, रेल आइसक्थ्यो, पानी जहाज आइसक्थ्यो, बोलेर नि भए के के भइसक्थ्यो।
एउटा लिने हो।
होइन होइन, भयो भयो, नलिने नलिने टी सर्ट नलिने के, यो टी सर्टको एउटा किताब किन्दैन,
है, एउटा लाएर जाने। लिने। मैले किताब त अस्ति किनिदिइसकेँ।
बिजनेस हो कस्तो एड आएको क्या
Imagine being able to build anything just by thinking about it. Meet Base 44.
होइन, मैले किनिसकेँ।
बिजनेस।
फेरि अर्को किन्दैन।
होइन।
मैले आजभोलि के भन्छु भने यो पुरस्कार पदक सम्मानहरू दिनु पर्यो भने कसैले अलि यङ मान्छेलाई दिनुहोस्, जसलाई चाहिँ हौसला आओस्। हामी जस्तो मान्छेहरूलाई दिएर केही हौसला आएर पनि केही गर्ने, के गर्न सकिन्छ।
बोरो।
होइन, काठमाडौँ आउनुभयो, मन्त्री पनि भन्नुभयो, तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी, किन भन्नुहुन्छ, के कारण?
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या, म चाहिँ
विज्ञान प्रविधि मन्त्री बन्नु तपाईँ तयार हुनुभयो, तर शिक्षा मन्त्री चाहिँ म बन्दिनँ भन्नुभयो।
होइन विज्ञान मन्त्री मात्रै होइन, म कुनै पनि मन्त्री बन्दिनँ। यो मन्त्री बन्ने खाले मान्छे होइन म।
उहाँले त बन्दिनँ भन्नुभएको थियो, तर
इतिहास एकपल्ट तपाईँले रच्नुभयो नि त, किनभने एकजना सरल व्यक्ति, असल व्यक्ति, एउटा वैज्ञानिक आज देशको शिक्षा मन्त्री बन्नु भएको छ।
मैले रचे होइन नि, इतिहास चाहिँ एउटा के हो भने परिस्थितिले रच्यो, त्यसको म एउटा पात्र भएँ क्या।
बौलालाई साथ दिए पुग्यो।
जस्तो कुनै उद्योगपतिले अथवा विनोद चौधरी जस्तोहरूले, रुद्र पाण्डे भाइ जस्तोले नै पनि कुनै नयाँ काम गर्नु पर्यो भने उनीहरूले ब्याङ्कबाट लोन पनि प्रशस्त पाउँछ, उनीहरूको सम्पत्ति पनि छ, उनीहरूले त्यो बौला हुनु पर्दैन क्या। सिर्फ राम्रोसँग योजना बनाउनु पर्छ, राम्रोसँग योजना बनाएर काम सुरु गरे
कस्तो सिम्पल हो क्या है मान्छे महावीर पुन सर है, यस्तो सिम्पल क्या, लास्टै सिम्पल हो नि त। गाउँबाट आउनुभएको, म गाउँबाट आएको, मैले यो गरेर आएको भनेर आफैले भन्नुहुन्छ होइन, तर लास्टै सिम्पल हुनुहुन्छ यार।
पुग्यो उनीहरूलाई। तर म जस्तो मान्छे जसको चाहिँ आफ्नै बस्ने खाने ठेगान छैन, जसको चाहिँ केही छैन, त्यो मान्छे बौला नभएर अनि के गर्ने?
बात तो सही है।
त्यस कारणले कानुन नबदलेसम्म नेपालमा केही हुन्न, ल आन्दोलन सुरु केटा भनेर चाहिँ मैले आफैले आफैलाई भनेको, मैले कोहीसँग अरू केटालाई भनेको होइन।
अरू केटालाई होइन।
यस्तो रे ल आन्दोलन केटा भनेर मैले आफूले आफूलाई भने अरे।
प्रचण्डले आन्दोलन त्यो आफ्नो नाम चाहिँ आफ्नो जस लिनको लागि आन्दोलन गर्न पठाएको रहेछ महावीर पुनलाई। महावीर पुन चाहिँ खुरुक्क गएको रहेछ भनेर भनिरहेछ। म कसैले भनेर खुरुक्क मान्ने मान्छे हो? अहिलेसम्म कोही कसैले भनेको मानेको देखाएको छ कसैले अहिलेसम्म?
मेरो खराब,
अब आउने उसमा चाहिँ चुनावमा चाहिँ नयाँ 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 मान्छे चाहिँ आउनु, नयाँ नयाँ काम गर्नु मान्छे।
युवाहरू आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो र तपाईँ पनि आउनु पर्यो भन्छु म।
म त कहाँ युवा हो त, म त म नलड्ने 70 वर्षको न त्यो नजाने, नजाने कुरा नजाने, नजाने
तपाईँ चुनाव लड्ने कि नलड्ने? होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलाए, चुनावमा जाँदै नजाने, दल खोल्दै नखोल्ने,
म जाँदै नजाने,
नजाने नलाग्ने
कुनै पनि दलमा तपाईँ नलाग्ने।
नलाग्ने, म जाँदै नजाने। ऋषि धमलालाई चाहिँ सरले राम्रै राम्रै जवाफ दिएन क्या, राम्रै छ। मैले हेरेको थिएँ एउटा दुइटा क्लिपहरू नै होइन, ऋषि धमला सरलाई चाहिँ लाइक मिठो नै ध्यान बुढाले।
नेपालको विश्वविद्यालयहरूलाई सुधार्नु पर्दैन?
होइन, सुधार्नु पर्छ, त्यही त भनिरहेको छु त मैले। यी
सुधार भएन नि त। जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईँलाई थाहा छ, वन जङ्गल जस्तो छ, झाडी नै झाडी छ, सुधार्नु परेन त्यहाँ।
होइन, त्यो झाडी
तपाईँले त भन्नुभएको छ नि त, अब बगैँचा बनाउने भन्नुभएको छ नि त, होइन?
त्यो बगैँचा त्यो बनाएर त्यो त्रिभुवन विश्वविद्यालय सुध्रेन त होइन, हेर्दा राम्रो देखिने मात्रै हो
निजी विद्यालयहरूको पनि गुनासो छ नि, हाम्रो देशमा निजी सेक्टरमा ठुलो लगानी छ नि त शिक्षामा, होइन?
छ नि।
उनीहरूलाई तपाईँ कसरी सहयोग र समर्थन गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ?
होइन, निजी विद्यालयहरू भनेको उहाँहरूले यस्तो हो, अब निजी विद्यालयहरू भनेको कम्पनी हो क्या, त्यो त कम्पनी हो नि त।
आवश्यक छ कि छैन हाम्रो देशमा?
कम्पनीको जिम्मा पनि कम्पनीलाई सुधार दिने, कम्पनीलाई बिगार दिने भन्ने कुरा पनि सरकारले जिम्मा लिएर हुन्छ र?
True true true.
अब नवप्रवर्तन केन्द्र भनेर एउटा साइनबोर्डमा एउटा राखियो भने नेपालीले के बुझ्ने, साधारण नेपाली, नपढेको नेपालीले के बुझ्ने? त्यसमा पनि नेपाली बुझ्नेले पनि नवप्रवर्तन बुझ्दैन। मैले त नवप्रवर्तन भन्ने शब्द बुझेको थिएन भने अरू साधारण नेपालीले के केन्द्र रहेछ यहाँ? यो भेडा पाल्ने केन्द्र हो कि बाख्रा पाल्ने केन्द्र हो कि कुखुरा पाल्ने केन्द्र हो कि?
त्यहाँ अगाडिको स्टुडेन्टहरू हाँसे मान्छेहरू,
शिक्षित हुने बित्तिकै आइल्स दिन चाहने, डिभी भर्न चाहने अथवा परदेशमा सेटल हुन चाहने मेरो पुस्तालाई तपाईँ संक्षिप्त सन्देश के दिनुहुन्छ?
अहिलेको स्थितिमा मैले संक्षिप्त सन्देश के हो भने मैले उपदेश दिन चाहन्न, कसैलाई पनि सन्देश अथवा उपदेश म दिन चाहन्न। तपाईँहरूको जे इच्छा छ गर्नुहोस्।
जेसुकै गर्नुहोस् भनिदिनुहुन्छ अहिले उहाँ।
सरकारी गाडी भनेको यो मन्त्रालयको गाडी,
मैले भने होइन।
मन्त्रालय गाडी चाहिँ चढ्नुहुन्छ एउटा
यहाँबाट अफिसियल काममा मात्र चढ्छु होइन। यहाँबाट अब कहिले के
झन्डा हल्लाएर चढ्नुहुन्छ कि झन्डा बिना चढ्नुहुन्छ?
त्यो झन्डा हल्लाउने र नहल्लाउनेसँग मतलब हुँदैन क्या। अब माथिको यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, डुल्नु घुम्न जाऊ भनेको छु मैले।
डुल्नु घुम्न जाऊ भनेको छु मैले। घुम्न जाऊ भनेको छु मैले।
कुनै पनि काममा लागेपछि त्यो लागेको लागे हो, 24 घन्टा लाग्ने मान्छे हो, अहिलेको लागि होइन क्या है। म राष्ट्रिय आविष्कार केन्द्रमा सधैँ 24 घन्टा त्यहीँ हो। वीरगञ्ज गयो भने 24 घन्टा त्यहीँ हो, त्यहीँ भित्रै जहाँ काम हुन्छ त्यहीँ बस्ने हो। अब तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन भन्छु, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ जस्तै हो।
तर त घरमा त बस्नुहुन्छ नि।
परिवारबारे तपाईँको भनाइ के छ, के भन्नुहुन्छ श्रीमतीको बारेमा, छोरीहरूको बारेमा?
त्यो सबैले चाहिँ सोध्ने कुरा हो। अनि सबैले सोध्ने मात्र होइन कि मेरो परिवारको चिन्ता उनीहरूलाई लाग्छ क्या। ल जाम, म मन्त्री भएँ जाम भनेर मेरो स्वास्नीलाई भन्यो भने त्यो आउनु मान्दैन। अब चाहिँ बेला बेलामा भेट्ने, परिवारलाई सहयोग गर्ने, खाना बस्नको त व्यवस्था त गरिदिनु पर्यो। त्यो काम सबै भइरहेछ। र मेरो आत्मकथामा पनि कसैलाई शङ्का लाग्छ भने मेरो स्वास्नीको फोन नम्बर दिन्छु, स्वास्नीलाई फोन गरेर सोध्नु है, दुःख कतिको दुःख पाउनु भएको छ, साह्रै दुःख पाउनु भयो होला अघि भनेर सोध्नु त के भन्दो रहेछ स्वास्नीले। विश्वास लाग्दैन भने अथवा साह्रै धुत्रो धाम्त्रो लगाएर बसेको छ कि हेर्न मन लाग्यो भने गएर हेर्नु।
ऋषि धमला मक्क परेर हेरेछन्।
अब तपाईँलाई म चाहिँ जान्छ एउटा व्यक्तिगत कुराहरू सोध्न चाहन्छु, तपाईँलाई मनपर्ने नेता को हो नेपालमा, आइडल तपाईँको को हो?
त्यस्तो कुराहरू मैले कसैलाई भन्दा पनि भन्दैन, म मेरो लागि कोही आइडल छैन।
छैन।
महावीर पुन मन्त्रालयमै सुत्नुहुन्छ बस्नुहुन्छ भन्दाखेरि धेरै किसिमका टिका टिप्पणी पनि भइराखेको छ।
मान्छेलाई चाहिँ ठुलो अचम्म भयो नि त त्यसो भन्दाखेरि।
उहाँले घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
जहिले यस्तो ए बुढा यस्तो पनि छन्, मलाई यस्तो छन् भनेर यस्तो रूप त मैले देखेकै थिइनँ हौ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
Please guys, please subscribe my channel as well, please. All right guys, all right. यो पनि फन्नी नै थियो, तर पार्ट 1 जस्तो फन्नी थिएन। पार्ट 1 लास्टै हाँसो लाग्दै थियो होइन। तपाईँहरूले हेर्नु भएन, म फेरि पनि भन्छु, मेरो यो आई बटनमा आहा त्यहाँ हेर्नु होला होइन, अथवा मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। पार्ट 1 लास्टै फन्नी छ, यो पनि नफन्नी होइन, फन्नी नै छ, हाँसो लाग्दैछ। हाम्रो Mahabir Pun sir like always a savage होइन, जहिले पनि फन्नी मोमेन्ट्सहरू दिइरहनुहुन्छ बेला बेलामा इन्टरभ्यूमा होइन। सबभन्दा खतरा भनेको मलाई ऋषि धमलासँगको इन्टरभ्यूको खतरा लाग्थ्यो। मैले त्यो इन्टरभ्यूको सानसानो क्लिपहरू देखिरहेको थिएँ कि बेला बेलामा, अनि त्यही भएर मैले आज पार्ट 2 नि रियाक्ट गर्छु भनेर। यो भिडियो पुरानो भइसक्यो, I know very well होइन, तर केही छैन, हामी तपाईँहरूले हेरिसक्नु भएको थियो भने पनि के भएर आउनु दाजुभाइ बसेर हेरिदियो फेरि होइन। हेर्नु भएन भने त अब मसँगै हेर्ने भनेर कुरा बस्नु भयो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो गाइज, ल भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्न नभुल्नु होला च्यानललाई प्लिज होइन। अघि हाम्रो विपिन दाइले भन्दै हुनुहुन्थ्यो नि, केटाकेटीले खोलेको च्यानल हो, धर्मै हुन्छ, सब्सक्राइब गर्नु होला भन्थ्यो नि, ठ्याक्कै त्यस्तै हो है। मैले पनि त्यही भन्छु, सब्सक्राइब गर्नु होला, भिडियो लास्टसम्म हेर्नु, अन्तिमसम्म हेर्नु होला। त्यही हो गाइज, फेरि म अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि bye bye guys, see you soon, अनि जय नेपाल गाइज, जय Nepal, thank you very much.